Good morning, good morning from तपाईँलाई फिकल। आज हतार छैन, आज हतार छैन, आज आरामले गइन्छ। जताबाट पनि आज जाने भनेको घर नै हो होइन। म तल जानुभन्दा अगाडि पनि पहिले म छठमा जान्छु गाइस होइन। म छठमा गएर तपाईँलाई देखाउनेवालामा छु फिकल बजार। Good morning, good morning from तपाईँलाई फिकल। घाम झुल्किसकेको छ होला होइन, एन्ड या घाम त झुल्किसकेको छ। पर तपाईँलाई अलि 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 घाम देख्नुभएको होइन, सायद यही हो क्या तपाईँलाई श्रीअन्तु। हामी यतैतिर योपल्ट श्रीअन्तु गएनौँ, श्रीअन्तुको लागि झक्कास हामी होमस्टे गर्दै जानेवालामा छौँ। And this is the Fikkal बजार।
Have more power than you might be giving yourself credit for. If you have something that's going on in your life right now that's challenging, painful.
So guys, हाम्रो साधनहरू होइन रेडी भइसकेको छ पछाडि हिमालयन एन्ड एक्सपल्स 200। सो आज चाहिँ यिनीहरू पनि रिल्याक्समा कुद्छन् होइन, किन भन्दाखेरि आज हाइवे छ। यहाँबाट झार्नु चाहिँ गाह्रो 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 गाह्रो। Hey, what is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. And आजको यो नयाँ एपिसोडमा म तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु। अनि आज हामी फिकलबाट यात्रा सुरु गर्दैछौँ हाम्रो घरतिरको ब्युटिफुल हाम्रो होम टाउन इटहरी एन्ड धरान। सो म इटहरी भएँ, अगाडिको बोरोहरू हाम्रो धरान एक्सपल्सकोहरू। एन्ड अहिले हामी फिकल बजारबाट हामी कन्यामतिर लाग्दैछौँ होइन। एन्ड तपाईँले यहाँ देख्नुहुन्छ हुन्छ नि beautiful sunrise. We miss in the morning होइन, हामी लभ डाँडामा गएर बिहान मर्निङमा हामीले ऊ पनि हेर्न पनि सक्थ्यौँ। यो तपाईँलाई सनराइज कस्तो दामी होइन, अहिले आँखामा परिरहेको छ, यता त एन्टी लाइट पर्छ। आज फाइनल डे अफ राइड होइन, मजाले सुतौँ न भनेर मजाले सुत्यो क्या। अनि after all health is wealth, जोस् फिकलमा बास बसियो। And shout out to my bro and सिसहरू होइन, जो जो चाहिँ तपाईँहरू यता फिकल कन्याम साइडबाट चाहिँ हुन्छ नि मेरो युट्युब हेर्नुहुन्छ, मलाई फलो गर्नुहुन्छ भने and I really really appreciate. तपाईँहरूको ठाउँमा बसेर म जाँदैछु। सो गाइस, यो चाहिँ ब्युटिफुल कन्याम आइसकेको छौँ होइन। हामीले बाइक त्यहाँ पार्क गऱ्यौँ and we gonna go up there होइन। त्यो चाहिँ हामी लभ डाँडा कि के भनेर भन्छौँ होइन, यहाँ पनि लेखिया होला। सो एकदमै हावा चलिरहेको छ होइन। हामी चाहिँ यो माथिको डाँडामा चढ्दैछौँ होइन, केटाहरू चाहिँ माथि गइसक्यो। सो या it's amazing होइन इन the morning. And just म धेरैपल्ट यहाँ आइसकेको छु, तर फर the first time यस्तो अर्ली मर्निङ चाहिँ यस्तो काम एन्ड पिसफुल इन्भाइरोमेन्टमा चाहिँ म चढ्दैछु माथि। सो माथिबाट हामीले तराईको डिफ्रेन्ट पार्टहरू देख्न पाउँछौँ, हामीले दार्जिलिङहरू देख्न पाउँछौँ इन्डियाको, एन्ड चियाबारीहरू त अभियसली। सो गाइज होइन, हामी चाहिँ टपमा आयो, डाँडामा एकदमै हावा चलिरहेको छ। सो यहाँ तल स्कुल छ, यहाँ तल चिया प्रशोधन केन्द्रहरू छ। इभन हामीले यहाँबाट एउटा माउन्टेन पनि देखिरहेछौँ होइन।
फाइनल डेको राइडमा चाहिँ अत्यन्त रमाइलो भइरहेको छ होइन। जानुपर्ने घर हो, त्यही कारणले गर्दा हतार नगरी बसी बसी बिसाई बिसाई जुन सानो सानो ठाउँमा पनि बसी बसी हामी जाँदैछौँ। अनि यो ठाउँलाई म कन्याम नै भनेर भन्थेँ, यो हामी हरकटे रहेछ होइन, हरकोटे कि हरकटे हो, हरकटे। सो हरकटेमा चाहिँ हामी अहिले आइराखेको छु, बाइक त्यहाँ राखिरहेको छु। अनि यहाँ चाहिँ तातो तातो थुक्पा खाने होइन, 7:30 भयो होइन, 7:30 बजे यहाँ हरकटेमा अब थुक्पा खान्छौँ। एन्ड थुक्पा खाइसकिसके पछाडि मेबी बिर्तामोडमा हामी खाना खान्छौँ होला होइन। बिर्तामोड पनि हामी यहाँबाट अब चाँडै पुग्छौँ पुग्न चाहिँ, तर पनि त्यही हो, बिसाउँदै बिसाउँदै हामी जाँदैछौँ। सो रमाइलो लागिरहेछ। एन्ड यो घर नजिकैको ठाउँहरू भए पनि अब बारम्बार यसरी तपाईँलाई हुन्छ नि भ्लग गर्दै रोक्दै घुम्दै अब आइरहनु भ्याइँदैन। यो भ्यू चाहिँ मलाई एकदमै हेर्न मन लाग्यो कि गाइज यहाँबाट चाहिँ होइन। सो यहाँ चियाबारीमा तपाईँलाई एकजना दिदीले हुन्छ नि त्यो चिया टिपिरहनु भएको छ, माथि घाँस काटिराखेको छ, यहाँ एउटा डाँडा छ होइन, अति आनन्द खालको क्या, तपाईँलाई रिल्याक्सले हाँकिराखिएको छ। एन्ड अब त ओह्रालै ओह्रालो छ, बाटो राम्रो छ होइन। सो प्रिभियस हामीले डेजहरूमा जस्तो राइड गऱ्यौँ त्यस्तो छैन होइन, हेर्न त्यसको बाटो। फाइनली हामी होइन अबसम्म बाटोमा झरिसक्यौँ है। सो यो चाहिँ अब हामी चारली यहाँबाट कति त्यही 15 किलोमिटर जति होला। सो गाइज हामीले यो राइडमा एउटै मात्र चिज चाहिँ मिस गरिरहेको थियौँ होइन, त्यो चिज भनेको चाहिँ चिया बगानमा चट्ट पस्ने घुम्ने भन्ने होइन। एन्ड हामी कन्याम गयौँ होइन, इलाम पनि हुँदै आयौँ, र पनि हामीले चाहिँ हुन्छ नि चिया बगान यसो चियाबारीतिर चाहिँ पसेको थिएनौँ। तर हामी यहाँ तल झरिसके पछाडि झापामा, यो झापाको पनि यो कुन ठाउँ भन्छ तपाईँलाई टक्क तल माथिबाट तल झरिसकिसके पछाडि बुधबारी पुग्नुभन्दा अगाडिको जुन तपाईँलाई यो छ चियाबारी होइन, अत्यन्तै ठुलो छ क्या, तपाईँलाई सम्म फाटमा क्या। आहा, चतरा आइपुग्यो 10:25मा। चतरा अरे चारलीलाई चतरा भनेर भन्दैछ, चारली। अब हामी इटहरी लाग्छौँ यहाँबाट होइन, यता बिर्तामोड, यताबाट पछाडि काकडभिट्टा। अब हामीले पूर्व पश्चिम राजमार्ग होइन, यो इस्ट वेस्ट हाइवे भेट्यौँ। एन्ड अब त हाइवे हाइवे हामी राइड गर्छौँ। अब तपाईँलाई यता आइसकिसके पछाडि के हुन्छ भन्दाखेरि घरतिरको याद आउँछ अनि कामतिरको याद आउँछ। अलरेडी मैले फोन कल पाइसकेँ होइन, हिजो अस्तिसम्म त ढुक्क थियो, किन भन्दा त्यो सन्दकपुर एरियातिर फोन लागे त मर्नु होइन, घरि टावर आउँथ्यो घरि जान्थ्यो, अथवा माथि त्यो सन्दकपुर जुन तपाईँलाई हामी माइमजा बसेकोतिर त डेफिनेटली पनि टावरै आउँदैन थियो, त सानो नोकियाको जस्तो मोबाइल हुन्थ्यो नि, पुरानो हुन्थ्यो, त्यो सेसनमा चाहिँ आउँथ्यो रहेछ होइन सिग्नल, ए हाम्रोमा त आउँदैन थियो। सो कसैको फोन पनि आएन। सो अब म यता आउनु थाल्ने बित्तिकै फोनहरू टङ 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 घन्टी सबैको बज्न थालिसक्यो होइन। एन्ड यहाँ गएर अहिले घरमा के के काम गर्नुपर्ने छ भन्ने कुरो सबै यहाँबाट मैले प्लान गरिसकेँ। सो या अब रमाइलो भनेको त्यस्तै त्यस्तै हो। सो गाइज हामी फाइनली पथरी आइपुग्यौँ। एन्ड मेरै पुरानो ठाउँ जहाँ चाहिँ म जहिले पनि कफी खान्थेँ, खाजा पनि अलिकति चाउमिन खाने पऱ्यो। अब हाम्रो लास्ट स्टप हो बिफोर होम होइन। अब हामी यो पछाडि चाहिँ कहीँ रोक्दैनौँ, केही गर्दैनौँ, हामी सिधै घर जान्छौँ। अनि घरमा गएर तातो तातो खानासाना खाइन्छ अनि कामहरू गरिन्छ होइन। मेरो त अब टन्न काम पनि छ गाइज है। एकदमै राम्रो भयो यात्रा। यो चाहिँ हाम्रो last vlog, last video of this ride. 3 दिनको राइड भयो, गजबदारको राइड। सो केटाहरू थकित मुद्रामा छ यतातिर होइन। तर पुरा क्यामेरा घुम्ने बित्तिकै चाहिँ मुस्कान आउँछ क्या होइन, फ्यान्टास्टिक अरे। हेर न अहिले केटाहरू विरक्त मानिरहेको थियो, क्यामेरा देखाउने बित्तिकै फ्यान्टास्टिक गाइज भनेर भनिरहेको छ। खासमा केटाहरू थाकेको लाग्छ, थाकिरहेको छ कि, त्यो चाहिँ साँचो हो।